कलेज हो कि केलाई गएर भन्ने मजाले किन दिएको भुजेललाई भनेर त्यसलाई गएर भन्नु न सक्नुहुन्छ?
होइन, हामीले भन्न खोजेको गुरु तपाईँले मैले
म चाहिँ डक्टर त डक्टर, झाँक्रीको उपाधि पाएर डक्टरको नाम दिएको उपाधि चाहिँ झाँक्री डक्टर परे म चाहिँ है।
भनेको चाहिँ
मेरो आमालाई डक्टर बनाइदिनु पऱ्यो एकचोटि। 20 वर्षदेखिबाट उपचार गरेर चाहिँ बस्नुभयो होइन, रोग पालेर बस्नुभयो, तर झाँक्रीले आधी घन्टा कुर्दाखेरि छटपटाउनु भयो क्या, त्यही दुःख लाग्छ मलाई।
अब थोरै आमालाई सोधौँ न अलिकति। आमा अलिकति यता आइदिनुहोस् न। आमा, कति खुसी लाग्छ, छोरो त डक्टर बन्नुभयो नि।
मेरो छोरा डक्टर बनेको राम्रो छ एउटा, मलाई त एकदम नाम्ना योभन्दा नि राम्रो माथि पुगोस्, हजुरहरूको आशीर्वादले दिएको, आमाको आशीर्वादले दिएको लागिरहेको छ। तर मेरो छोरा पढेको छैन, फलानाले फेरि के गरेछ अबरले भन्ने चाहिँ यहाँ बहुत मिलेर छ है। तर भित्र नपढे, बाहिर नपढे नि भित्र पढेको छैन। अब गरिब हो, पढाउन सकेन, आज भगवान्ले पढाइदिनु भयो। हेर्नुहोस्, हामीले पढाउन नसके भगवान्ले दिन्छ। अब प्रकाश भुजेलले मात्रै गर्यो भने कसैले डाँट गर्नेले कहिले पनि हुँदैन, डाँट गर्नु मिलेन। म नि प्रकाश भुजेलसम्म पुगौँ न त भनेर सबैजना मिलिजुलिकन आएको। अनि उहाँहरूको धन्यवाद राम्रो हुन्छ, फलानाले गर
आमाले एकचोटि यो लाउनु पऱ्यो है, मेरो आमालाई डक्टर बनाइदिनु पऱ्यो एकचोटि।
भनेको चाहिँ अब इन्द्राणीमा कानुले गीत भन्छ नि त, उहाँले आँखा देखेको छैन नि
ल कति देख्यो मेरो
त, मलाई। अब उहाँले गीत भन्नुभएको छ नि त, भित्र पढेको छैन।
ल हेर्नु,
अब ज्ञान नभए, बुद्धि नभए अब कहीँबाट चाहिँ अबर पाएर चाहिँ आउँदैन। अब मान्छेले भन्छ यसको छोराले पढेको छैन कहाँबाट आएको भन्ने मान्छेले जनताले भन्छ।
ल मेरो आमालाई मैले डक्टर बनाइदिइसकेँ।
तर भित्र हामीले पढेको छैन, हामी गरिब हो, पढ्न सकेन, जनताले रिस नगरिकन प्रकाशसम्म हामी पनि पुगौँ भनेर मिलिजुली गरेर सबैले नमस्कार। छोराले पनि यस्तो पायो भने कहिले ठुलो मान्छे नहुनु, दुखीलाई, गरिबलाई, आँखा नहुनेलाई, लङ्गडाहरूलाई सबलाई राम्रो गर्नु,
तपाईँको अगाडि मेरो लागि डक्टर होइन, स्वयं भगवान पनि मेरो लागि चाहिँ जहिले पनि भगवान पनि केही होइन। फेरि म सिधै भन्छु आमाको अगाडि चाहिँ है, मलाई यो पनि केही होइन, अवार्ड सवार्ड पनि कसैलाई चाहिन्छ भने लय हुन्छ, तर जन्मदिनी आमाभन्दा ठुलो अवार्ड हुन सक्दैन, जन्मदिनी आमाभन्दा ठुलो पैसा हुन सक्दैन, जन्मदिनी आमाभन्दा ठुलो होइन तपाईँ हामी कोही पनि हुन सक्दैन।
राम्रो गर्नु। सानो
त्यही भएर आमा भनेको आमै हो, आमा छेउमा छ बास, मलाई केही टेन्सन छैन।
मेरो आशीर्वादले यो भन्दा नि धेरै धेरै होस्।
आमा भन्दै हुनुहुन्छ।
मेरो छोरासँग हिँड्नु भएको जनता, क्रिस्चियन मित्र, दिदी बहिनी दाजुभाइलाई नि मेरै छोरासम्म पुगोस्। तपाईँहरूकै आशीर्वाद, तपाईँहरूकै ज्ञान बुद्धिले यहाँसम्म पुगेको हो। छोराको भाग्यले दियो, मेरो आशीर्वाद हजुरहरूको धन्यवाद।
गुरु, आज तपाईँको यो र्यालीमा हजारौँ युवाहरू पनि मोटरसाइकल र्यालीमा सहभागी हुनुभयो।
होइन, मैले अझ भनेकै थिइनँ, मैले एकजनालाई नै राम्रोसँग भनेकै थिइनँ। दुई तिनजना भाइहरूले चाहिँ अब हामी तपाईँलाई स्वागत गर्न आउँदैछु भनेको सुन्दाखेरि यसो हेरेर त पछि त चाबेल चोकै भरिसकेको रहेछ। वास्तविकमा प्रकाश भुजेलले बोलाउनै पऱ्यो भने लाटेको होइन, केही मेरा दुश्मनहरूले स्ट्याटस लेख्न थालेछ क्या मेरो गाउँलेहरूले, ए पढे नपढेको झाँक्रीले कहाँबाट अवार्ड पाएछ भनेर मेरो गाउँको मान्छेहरूले लेखेछ, एक दुईजना मेरो गाउँभन्दा माथितिरको। अब भाइ तिम्रो त हुनु पऱ्यो नि योग्यता, अब तिमीले त यो जुनीमा पाउँदै पाउँदैनौ, मैले पाएँ बास हेर होइन, हेर्ने हो बास, लेख्ने हो, विरोध गर, सक्दो गर, अझै योभन्दा पनि उन्नति प्रगतिको बाटो लम्किरहेको छ, हात्ती लम्किन्छ स्याल भुक्दै गर्छ होइन त। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर आज सुनिता थापा, उज्जवल बस्नेत होइन, अनि त्यहाँपछि कृष्ण बस्नेत, यहाँ धेरै रामबहादुर तामाङ, हर्कबहादुर तामाङ, अनि त्यसपछि राजकुमार मगर, धेरै छिरिङ तामाङ, यस्ता यस्ता व्यक्तिहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई टेकबहादुर भुजेल, रामबहादुर भुजेल, यहाँ धेरै छन्। हाम्रो सलिना के नाम, सलिना के हो, सलिना बुढाथोकी, यहाँ हेर्नुहोस् त आज हाम्रो उसुको खेलाडी, इन्टरनेसनल खेलाडी, पिएचडी गरेका मान्छे यहीँ छन्, मास्टर मनोज भुजेल मास्टर यहीँ छन्। अब को छैन होला त प्रकाश भुजेलको साथमा?
हजुर, हामी दर्शकवृन्द अहिले यतिखेर हामी प्रकाश भुजेलको कार्यकक्षामा छौँ।
अलिकति कम भयो गर्मीले।
यो के केक काट्ने भने हो?
अर्को माइक खोइ हाम्रो, यो त खोइ त।
सप्तकाई सेवा।
हजुर, अब डक्टरको उपाधि पाउनु भएको छ। अब यहाँ डक्टर भन्ने बित्तिकै अब कस्तो खालको डक्टर हो?
यहाँ प्रश्न सोध्दैछन् मेरा केही केही साथीहरूले, सामाजिक सञ्जालमा लेख्दै रहेछन्, प्रकाश भुजेलले डक्टर कसरी पाए होइन, अशिक्षित व्यक्ति, पढाइ कम भएका मान्छे भनेर त्यस्ता त्यस्ता तर्क वितर्कका कुराहरू गर्दो रहेछन्।
स्पष्ट पारिदिनु।
म चाहिँ के भन्छु भने एकचोटि रिसर्च गर्नुहोस्, यो गुगलको जमाना छ होइन, यो विज्ञानको भनेको छ होइन, साइन्सको जमाना भनेको छ। तर साथीहरूले अन्धधुन्नमा बोलिराख्नु भएको रहेछ, त्यो चाहिँ उहाँहरूले नपाएर रहेछ। वास्तविक मैले बुझेको कुरा उहाँहरूले नपाएर रहेछ, मैले गरेको काममा जलस हुनुभएको रहेछ। कोही बात छैन, गर्नुहोस्, सक्दो गर्नुहोस्। आज प्रकाश भुजेलले खुल्ला आकाश मुनि बसेर पढेको थिएँ क्या। हिजो गाउँमा पढ्ने ठाउँ थिएन, तर मेरो खुल्ला आकाश थियो। अरूले गएर होइन ठुलो ठाउँमा पढ्थ्यो होला, तर प्रकाश भुजेलले आफ्नो बाउ बाजे चौतारीमा बसेको ठाउँमा गएर होइन बजार के हो, काठमाडौँ के हो होइन, त्यसरी भनिदियो क्या, त्यो गाडी कसरी बन्यो, त्यो प्लेन हवाईजहाज कसरी उड्यो भनेर ती बाउबाजेहरूले मलाई चौतारीमा राखेर सिकाएको ज्ञानको उपलब्धि हो यो एउटा नाम।
दुइटै सब क्यामेरा हेर अब
मलाई सिकाउनु भयो उहाँहरूले, जडीबुटी सिकाउनु भयो, यो काम गर, यसरी अगाडि बढ्छौ तिमी, यस्तो राम्रो हो, यसरी जानु होइन हौ। पढ्दै म सबैजना पढेरै भनौँ न डक्टर मास्टर पढेरै बन्छन् भन्ने छैन। ज्ञान जोसँग नि हुनसक्छ नि होइन, ज्ञान भनेको ज्ञानको भण्डार जोसँग नि हुनसक्छ। त्यसैले ती भन्ने साथीहरूप्रति मेरो दुःख गुनासो छैन। मलाई एउटा दुःख गुनासो छ, त्यो के छ भन्दाखेरि राम्रो हुन भएको चाहिँ यो संसारले देख्न चाहँदो रहेछ, त्यही हो।
अब कस्तो खालको डक्टर नि तपाईँ? अब हस्पिटलको पनि डक्टर, अब
म तान्त्रिक डक्टर, मलाई एकचोटि तपाईँहरूले एकचोटि रिसर्च गरेर गुगलमा हेर्नु होला। अहिले म यो विषयमा सबै कुरा नि भन्दिनँ, एकचोटि गुगलमा रिसर्च गर्नुहोस्। मैले हालिदिएको छु त, मैले त्यो प्रमाणपत्रैदेखिबाट ल्याएर अवार्ड, मेन कुरा त अवार्ड छ त्यहाँ मेरो होइन, अवार्ड मेन कुरा छ, डक्टरको भन्दा नि उपाधि अवार्ड छ त्यहाँ। अर्को अवार्ड के छ त? तान्त्रिक विषयमा अहिलेसम्म गरेको योगदानहरू देखेको छ क्या त्यहाँ। आज विभिन्न देशहरूले त्यसको नि अनुसन्धान गरेर दियो होला नि, 108 राष्ट्रको त्यत्तिकै नाम लिन पाइन्छ। त्यो साइन गर्ने मान्छे त्यो फेक हुनसक्छ, त्यो डकुमेन्टै फेक हुनसक्छ। एकचोटि चेक गर्नुहोस् न, आइसकेको छ त सबै ठाउँबाट। प्रकाश भुजेललाई यसरी दियो, प्रकाश भुजेलको यो ज्ञान थियो, उसलाई योसम्म दिएको, उसले समाजसेवा काममा यसरी निरन्तर लडेको थियो, उनी दिनदुखीलाई यसरी असहाय अपाङ्गतालाई उसले पालेको थियो। उसँग शिक्षा कम थियो होला, तर त्यो शिक्षाभन्दा नि ठुलो ज्ञान थियो क्या मसँग होइन। सबै चिज पढाएरै सम्भव हुन्छ भन्ने छैन नि। कोही चिजहरू नपढेका व्यक्तिले हिजो गरेका, हिजोको सत्ययुगमा गरेका कुराहरू यही कलियुगमा पनि हिजोको बाउबाजेले गरेका कुराहरू अहिले सत्यता त भएको छ नि होइन। साइन्स पढ्ने व्यक्तित्वहरू त्यो के भन्छ, विभिन्न व्यक्तिहरू मरेर गए क्या, तर उनीहरूलाई जहिले पनि नराम्रो भने, पागल भने, तर आज उनीहरूकै अध्ययन गरेर पढ्छन् नि किताबहरू मान्छेहरू। यी हकिजमहरू के के भन्ने होइन, अस्वस्थ थिए उहाँहरू आफै, शारीरिकमा चाहिँ उहाँहरू आफै अस्वस्थ हुनुहुन्थ्यो भने पनि देशको लागि चिन्ता थियो, उहाँहरूले रिसर्च गर्नुहुन्थ्यो। मैले पनि त्यस्तै रिसर्च गरेँ, झाँक्रीको रिसर्च गरेँ। झाँक्री कहाँबाट आयो, झाँक्री के भयो, झाँक्रीले कुन औषधि दियो, झाँक्रीले कतिसम्मको ज्ञान फैलायो। म अरूलाई नचाहिँदो कुरा फैलाएर हिँड्न चाहन्न, सत्य मार्ग र सत्य बाटोमा हिँड्न चाहन्छु। बस यो सबै मेरी आमाको आशीर्वाद, मेरो स्वर्गीय बाबा कृष्णबहादुर भुजेलको आशीर्वाद।
तपाईँले खड्काहरूले न पैसाले किन्यो कि यो अवार्ड भन्ला नि, फेरि के भन्न चाहनुहुन्छ स्पष्ट रूपमा भन्नु।
अब भन्न त यहाँ भनिहाल्छन् नि, उनीहरूले लिन सक्दैनन्, उनीहरूले ल्याउन सक्दैनन्, उनीहरूले दिन सक्दैनन्, पैसाले तिर्यो भन्ला, किन्यो भन्ला होइन। किनेर पाउने भइदियो भए त म त अहिले होइन पहिल्यै किनिदिइहाल्थेँ, किनेर पाउने भए भए। यत्रो वर्षसम्म 8-8 वर्षसम्म के हेरेर बसिरहेको थियो? आज 8 वर्षपछि त्यो सङ्घ संस्थाहरूले मलाई खोज्दै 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 आउँदा तपाईँको आज पाएर उहाँहरूले यो 25मा दिनुभयो नि। त्यो दिनु पनि मूल्याङ्कन हेरेर दिन्छन् नि, काम नगरेको तपाईँलाई दिएर त्यसको के उचित रहन्छ त? तपाईँलाई दिउँ न त एकछिनको लागि, के गर्नुभयो त योगदान समाजको लागि? ढ्याङ्ग्रो फुकिया मात्रै देख्छन्, या त ढ्याङ्ग्रोले हानेर मान्छे ठिक पारेर मात्रै देख्छन्, चामल फुकिया मात्रै देख्छन्, तर वास्तविकमा मान्छेलाई सेवा गरेर चाहिँ कसैले देख्दो रहेछ।
हजुर, यति धेरै तपाईँका आफन्त शुभचिन्तक सबै देखियो, तर गुरुआमा देखिएन। गुरु
ए गुरुआमा घरतिर हुनुहुन्छ, खोइ किन आउनु भएन उहाँलाई सोध्नु होला।
किन आउनु भएन उहाँ?
यो गुरुआमा गुरुबाउ कता छ, गुरुआमा कता छ? आमा छ त यहाँ, आमै हुनुहुन्छ, मेरो संसारै आमा छ त।
होइन, यो खुसीमा श्रीमती तपाईँको छोरा नदेख्दाखेरि कतै हामी फ्यामिली आउनु भएन। यो
होइन, उहाँ बिजी व्यस्तता होला, उहाँ अहिले कतातिर जानुभयो होला काम कार्यमा होइन। उहाँले
जसको काम कार्य भयो भने श्रीमानको यत्रो खुसीमा त आउनु पर्ने हो नि उहाँ।
सामाजिक सञ्जालमा उहाँले हालिसक्नु भएको छ, प्रकाश मेरो बुढाले चाहिँ यस्तो पायो भनेर खुसीको खबर पनि सुनाउनु भएको छ। बस त्यसमै म पनि खुसी छु। अब बुढी खोज्ने, अब छोरा खोज्ने, छोरी खोज्ने होइन कि अहिले तपाईँले के खोज्न आउनु भयो र के भन्न आउनु भयो त्यसको प्रश्नको उत्तर मात्र दिन्छु।
अब तपाईँ यो डक्टरको उपाधि पाउनुभयो, अब के छन् तपाईँका योजनाहरू, त्यसमा के गर्नुहुन्छ?
मेरो भावी योजनाहरू भनेको चाहिँ दिनदुखी असहाय अपाङ्गताहरू भएका यस्ता व्यक्तिहरूलाई निमुखा र गाउँ गाउँमा मेन एउटा जनचेतना फैलाउनु छ क्या। झाँक्री के हो, झाँक्रीले कुन वयसम्म बोल्न पाउने, झाँक्रीको काम के हो, र अब प्रकाश भुजेलको साइन एउटा लिनको लागि पनि अहिले अब फटफटिसके कतिजनाले। अब प्रकाश भुजेलको एउटा साइन, एउटा प्रमाणपत्रमा साइन मैले मात्र गरेको होइन, सिङ्गो 108 राष्ट्रले गरेको हुन्छ क्या, नेपालले मात्र होइन, सिङ्गो 108 राष्ट्रको साइन हो। किनकि 108 राष्ट्रको सदस्यता लिएको छु क्या आज। आज त्यो सनातन धर्मभित्र मात्र नभई म सबैलाई, मलाई जहाँ जहाँबाट यो अवार्ड मलाई आउनु दिनुभयो उहाँहरूलाई त विशेष धन्यवाद होइन। शिव महाराज हाम्रो हुनुहुन्छ, उहाँको आश्रम धामबाट हिजो हाम्रो कार्यक्रम पनि लगभग 2500 जनाभन्दा माथि व्यक्तित्व मान्छेहरू आउनु भएको थियो। त्यो त्यत्तिकै आउनु भएको होइन, शिवशक्ति महाराजको आश्रममा त्यत्तिकै आएको होइन। इन्डियाबाट चाहिँ धर्मगुरुहरू एकदमै 50 वर्षदेखिबाट तपगुरु जपगुरुहरू होइन, पीठाधीशहरू आउनु भएको थियो, इन्डियाको सरकारै आउनु भएको थियो त्यहाँनिर। अब प्रदेश सभासद के के उहाँ मुख्यमन्त्रीको पनि आउनु भएको थियो। म सबैले हेर्न सकिनँ, जानिनँ बुझिनँ। त्यहाँका सुरक्षाकर्मीज्यूहरूले पनि एकदमै साथ दिनुभयो, स्कटिङ गरेर बकाइदा साथ लानुभयो। यही अवार्ड म नेपालबाट इन्डियामा लिन्थेँ होला, अमेरिकामा गएर लिन्थेँ होला, तर मेरो मान मर्यादा नहोस् नहोला, मेरो जन्मभूमि नेपालमै लिन्छु भनेर मैले मेरो नेपालमै लिएको छु।
अब तपाईँ डाक्टर भइसकेपछिको उपाधिपछि अब बिरामीलाई उपचार गर्ने विधि फरक हुन्छ कि बरु कसरी गर्नुहुन्छ? अब तपाईँले पहिला एप्रोन लगाएको, प्रेसरहरू नापेको फोटोहरू पनि तपाईँले पहिला राख्नु भएको थियो, कसरी उपचार गर्नुहुन्छ?
अब यस्तो क्या, अब मैले चाहिँ डाक्टर सेतो कपडा लाएर हस्पिटलमा बिरामी जाँच्नलाई मैले यो अवार्ड पाएको होइन, मैले चाहिँ मेरो कामको मूल्याङ्कन पाएको भनेको छु क्या होइन। एउटा डाक्टरको सर्टिफिकेट मानौ कि अवार्ड, त्यो अवार्ड चाहिँ म कागजको रूपमा ठान्दिनँ क्या, अरूले कागजको रूपमा ठान्ला, मेरो चाहिँ त्यो जिन्दगीको अमूल्य सबैभन्दा ठुलो कुरा, मेरो आमा पछाडिको, मेरो बुवा पछाडिको, मेरो सन्तान पछाडिको चाहिँ मेरो उन्नति प्रगति हो क्या त्यो भनेको। तर मेरो मात्र होइन, समग्र देशवासी आमा बुबाहरूको ती तिनवटा अवार्ड लिने अहिलेसम्म कुनै झाँक्री माता देख्नु भएको छ? देख्नु भएको छ भने त्यो ल्याउनुहोस्, कोहीसँग छ प्रमाण छ भने ल्याउनुहोस्। हिजो दक्षिण पाउ के के दिन्थे भन्थे राजाको पालमा होइन, विगौती सिगौती राष्ट्रपतिको पालमा दिन्छ भन्थे, तर यहाँ त दिँदैनन्, यहाँ त आफ्ना आफ्नालाई दिन्छन्, तर बाहिरी राष्ट्रले यसरी चिनेर दिन्छन्। हामीलाई राम्रो काम गर्नेलाई प्रकाश भुजेलको गुगलमा नाम पहिलो सर्टमा आएको छ अरे क्या, पहिलाको वर्षमा चाहिँ, अहिले चाहिँ अलिक कम भएको छ, खोज्दै होला नि फेरि
त्यो त खुसीको कुरा हो आदरणीय गुरु। अब हजुर डाक्टर साहब भइसकेपछि अब नेपाली तान्त्रिक झाँक्री सङ्घका आदरणीय अध्यक्ष तथा डाक्टर प्रकाश भुजेलको चाहिँ अब विदेश भ्रमणमा चाहिँ कुन देशमा पहिलोचोटि तपाईँ जाँदै हुनुहुन्छ, कहाँ कहाँबाट तपाईँलाई चिठी आइसक्यो?
हो। मलाई इन्डिया सरकारबाटै, जो गई सिक्किमको सरकारबाट त्यही कार्यक्रम स्थलमै हिजो आएर तपाईँहरूलाई सिक्किम सरकारबाट welcome छ भनेपछि हामी कागजातको रूपमा जान्छौँ, नेपाल सरकारसँग कनेक्ट गरेर जान्छौँ, हामी एक्लै फुत्त फुत्त आउँदैनौँ भनेर भनिसकेका छौँ।
हजुर,
इन्डियाको वृन्दावन धाममा पनि कार्यक्रम छ र इन्डियाबाट लिन आउनु भएको महाराज यता आउनुहोस् त, उहाँ पनि इन्डियाबाट आउनुहोस् न, अगाडि आउनुहोस् त।
भनेपछि तपाईँलाई सिक्किमका आदरणीय मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूबाट चिठी आइसक्यो होइन त?
उहाँको पार्टीबाट उहाँ बुवा नमस्ते, तपाईँ कहाँबाट आउनुभएको अरे? अरुणाचल प्रदेशबाट आउनुभएको मलाई लिनको लागि ल सोध्नुहोस् उहाँलाई, उहाँको केन्द्र छ, उहाँको सरकारबाट उहाँलाई बकैता साथ, उहाँको सरकारबाट उहाँको केन्द्रको व्यवस्थापन सबै गराएछ। तर नेपालकै कार्ड पनि उहाँलाई चाहेको भएर मैले नेपाल तान्त्रिक झाँक्री सङ्घको सिफारिस गरेर कार्ड पनि बनाइदिएको छु एउटा बुवालाई, नेपालमा सजिलो होस् भनेर, होइन त बुवा? अरुणाचल प्रदेश उहाँको सबै यसमा चाहिँ डाटाहरू यहीँ खुलाएको छ। र विगत लामो समयदेखिबाट कति वर्ष भयो तपाईँहरू इन्डिया बसेको? जन्मै उता इन्डिया जन्म, यता ल्याउनुहोस् ब्रिटिसको टाइममा। ल हेर्नुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घको कार्ड कति मूल्यवान रहेछ त। विदेशबाट चाहिँ मान्छे यस्तो कार्ड लिनको लागि भने पनि सदस्यता लिनको लागि आज कति दिन भयो तपाईँ आएको? 17 दिन भइसक्यो यहाँ मलाई कुरेर बस्नु भएको। अब मलाई लानको लागि एमबिसीसँग कुरा गर्न उहाँ आफै जानुहुन्छ।
अनि भनेपछि अब त्यहाँ तपाईँको सिक्किमका अन्य सांसदहरू, त्यहाँका एमपी राजु विष्टज्यू लगायत धेरै चाहिँ मान्य सांसदहरू, मन्त्रीहरू हुनुहुन्छ। अब तपाईँको भेटघाट कस्तो हुन्छ, उहाँहरूले कस्तो खालको आश्वासन दिनुहुन्छ?
पहिलोचोटि त म यो सामाजिक सञ्जालबाट म के भन्न चाहन्छु भने सिक्किम सरकारको विषयमा हामीले चुनाव हुनुभन्दा अगाडि बोलेको शब्दहरू छ रेकर्ड भइएको।
हामीले त्यो सरकार बन्नुभन्दा अगाडि नै हामीले यति सरकार तपाईँहरूको बन्छ, यति सरकार खेर जान्छ भनेर हामीले बोलेकै थियौँ। तर त्यही बोलेको कुरो चाहिँ आज ठिक भएको कारणले गर्दा आज हामीलाई सिक्किम सरकारले नै मान्छ।
होइन, तपाईँले भन्नुहुन्थ्यो प्रेम सिंहले आदरणीय मुख्यमन्त्री हुनुहुन्छ उहाँ, अब उहाँले चाहिँ 31,000 भन्दा बढी मत ल्याउनुहुन्छ भनेर तपाईँले बोल्नु भएको थियो, त्यो पुरा भएको थियो, एकदम स्पष्ट।
हजुर, हो, कुरा भएको होइन त। मैले भनिदिएको थिएँ तपाईँहरूको 32-33 सिटमा 2-3 सिट मात्र खेर जान्छ होला, बाँकी अरू सिट तपाईँहरूको सुरक्षित छ भनेको जे भनेको त्यही। मलाई त्यहाँका सरकारबाट पनि धन्यवाद आएको थियो। हामीलाई चामल आयो, रासन खाद्यान्न अनि केही रकम पैसाहरू पनि हामीलाई उहाँहरूले दिनुभयो। यो कुरा
गुरु, अनि तपाईँले तिन तिनवटा अवार्ड पाउनु भएको छ, अन्तर्राष्ट्रिय अवार्ड होइन? हिजो अवार्ड नपाउँदा पनि तपाईँलाई भक्तजनहरूले भेट्नलाई समय कुर्न पर्ने, महिना कुर्न पर्ने, कयौँ वर्ष कुर्नुपर्ने थियो। अब त तिन तिनवटा अवार्ड पाइसक्नु भएको छ। अब भक्तजनले तपाईँलाई भेट्न पनि असाध्यै गाह्रो हुन्छ भन्ने गुनासो व्यापक रूपमा सुनिएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब भक्तजनले भेट्ने नभेट्ने अब भन्ने त्यो भाग्यको कुरा हो। कसैले आउने साथ भेट्छन्, कसैले 6 महिना लाग्छ मलाई यहीँ भेट्नको लागि, त्यो छैटौँमा लेखेको भाग हो। अब उहाँहरूको जे लेखाएको छ त्यो चाहिँ हुन्छ। अहिले चाहेर म चाहिँ घरमा चाहिँ अब खाना खान गएको बेलामा भेट्न आएर चाहिँ अनि मुख छाड्दै गएर त हुँदैन नि। 20 वर्षदेखिबाट उपचार गरेर चाहिँ बस्नुभयो होइन, रोग पालेर बस्नुभयो, तर झाँक्रीले आधी घन्टा कुर्दाखेरि छटपटाउनु भयो क्या, त्यही दुःख लाग्छ मलाई।
अब थोरै आमालाई सोधौँ न अलिकति, आमा अलिकति यता आइदिनुहोस् त। आमा कति खुसी लागेको छ, छोरो त डक्टर बन्नुभयो नि।
मेरो छोरा डक्टर बनेर राम्रो छ एकदम, मलाई त एकदम नाम्ना योभन्दा नि राम्रो माथि पुगोस्। हजुरहरूको आशीर्वादले दिएको, आमाको आशीर्वादले दिएको लागेर आएको छ।
खै त्यो अर्को सुरेशको
मलाई मेरो छोरा पढेको छैन, फलानाले चाहिँ के गरेछ अबरले भन्ने चाहिँ यहाँ बहुत भइरहेको छ है। तर भित्र नपढे, बाहिर नपढे नि भित्र पढेको छैन। अब गरिब हो, पढाउन सकेन, आज भगवान्ले पढाइदिनु। हेर्नुहोस्, हामीले पढाउन नसके भगवान्ले दिन्छ। अब प्रकाश भुजेलले मात्रै गर्यो भने कसैले डाँड गर्नेले कहिले पनि हुँदैन, डाँड गर्नु मिलेन। म नि प्रकाश भुजेलसम्म पुगौँ न त भनेर सबैजना मिलिजुलिकन आएको। अनि उहाँहरूलाई धन्यवाद राम्रो हुन्छ, फलानाले गर
आमाले एकचोटि यो लाउनु पऱ्यो है, मेरो आमालाई पनि डक्टर बनाइदिनु पऱ्यो एकचोटि।
भनेर चाहिँ। अब इन्द्राणीमा कानेले गीत भन्छ नि त, उहाँले आँखा देखेको छैन नि
ल कति देख्यो मेरो मैले,
त, मलाई अब उहाँले गीत भन्नुभएको छ नि त, भित्र पढेको छैन।
ल हेर्नु,
अब ज्ञान नभए, बुद्धि नभए अब कहीँबाट त अगर पाएर चाहिँ आउँदैन। अब मान्छेले भन्छ यसको छोराले पढाएको छैन कहाँबाट आएको भने मान्छेले जनताले भन्छ।
ल मेरो आमालाई मैले डक्टर बनाइदिइसकेँ।
तर भित्र हाम्रो पढेको छ, हामी गरिब हो, पढ्न सकेन, जनताले रिस नगरिकन प्रकाशसम्म हामी पनि पुगौँ भनेर मिलिजुली गरी सबैले नमस्कार। छोराले पनि यस्तो पायो भने कहिले ठुलो मान्छे नहुनु, दुखीलाई, गरिबलाई, आँखा नहुनेलाई, लङ्गडाहरूलाई सबलाई राम्रो गर्नु,
तपाईँको अगाडि मेरो लागि डक्टर होइन, स्वयं भगवान् पनि मेरो लागि चाहिँ जहिले पनि भगवान् पनि केही होइन। फेरि म सिधै भन्छु आमाको अगाडि चाहिँ है, मलाई यो पनि केही होइन, अवार्ड सवार्ड पनि कसैलाई चाहिन्छ भने लय हुन्छ, तर जन्मदिनी आमाभन्दा ठुलो अवार्ड हुन सक्दैन, जन्मदिनी आमाभन्दा ठुलो पैसा हुन सक्दैन, जन्मदिनी आमाभन्दा ठुलो होइन तपाईँ हामी कोही पनि हुन सक्दैन।
राम्रो गर्नु। सानो
त्यही भएर आमा भनेको आमै हो, आमा छेउमा छ बास, मलाई केही टेन्सन छैन।
मेरो आशीर्वादले योभन्दा नि धेरै धेरै होस्।
आमा भन्दै हुनुहुन्छ।
मेरो छोरासँग हिँड्नु भएको जनता, क्रिस्चियन मित्र, दिदी बहिनी दाजुभाइलाई नि मेरै छोरासम्म पुगोस्। तपाईँहरूकै आशीर्वाद, तपाईँहरूकै ज्ञान बुद्धिले यहाँसम्म पुगेको हो। छोराको भाग्यले दियो, मेरो आशीर्वाद, हजुरहरूको धन्यवाद।
गुरु, आज तपाईँको यो र्यालीमा हजारौँ युवाहरू पनि मोटरसाइकल र्यालीमा सहभागी हुनुभयो।
होइन, मैले अझ भनेकै थिइनँ, मैले एकजनालाई नै राम्रोसँग भनेकै थिइनँ। दुई तिनजना भाइहरूले चाहिँ अब हामी तपाईँलाई स्वागत गर्न आउँदैछु भनेको सुन्दाखेरि यसो हेरेर त पछि त चाबेल चोकै भरिसकेको रहेछ। वास्तविकमा प्रकाश भुजेलले बोलाउनै पऱ्यो भने ढाँटेको होइन, केही मेरा दुश्मनहरूले स्ट्याटस लेख्न थालेछ क्या, मेरो गाउँकै हो कि ए पढे नपढेको झाँक्रीले कहाँबाट अवार्ड पाएछ भनेर मेरो गाउँको मान्छेहरूले लेखेछ, एक दुईजना मेरो गाउँभन्दा माथितिरको। अब भाइ तिम्रो त हुनु पऱ्यो नि योग्यता, अब तिमीले त यो जुनीमा पाउँदै पाउँदैनौ, मैले पाएँ बास हेर होइन, हेर्ने हो बास, लेख्ने हो, विरोध गर, सक्दो गर, अझै योभन्दा पनि उन्नति प्रगतिको बाटो लम्किरहेको छ, हात्ती लम्किन्छ, स्याल भुक्दै गर्छ होइन त। नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर आज सुनिता थापा, उज्जवल बस्नेत होइन, अनि त्यहाँपछि कृष्ण बस्नेत, यहाँ धेरै रामबहादुर तामाङ, हर्कबहादुर तामाङ, अनि त्यसपछि राजकुमार मगर, धेरै छिरिङ तामाङ, यस्ता यस्ता व्यक्तिहरूले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई टेकबहादुर भुजेल, रामबहादुर भुजेल, यहाँ धेरै छन्। हाम्रो सलिना के नाम, सलिना के हो, सलिना बुढाथोकी। यहाँ हेर्नुहोस् त, आज हाम्रो उसुको खेलाडी, इन्टरनेसनल खेलाडी, पिएचडी गरेका मान्छे यहीँ छन्। मास्टर मनोज भुजेल मास्टर यहीँ छन्। अब को छैन होला त प्रकाश भुजेलको साथमा?